नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 74। जनकसित बिदाबारी भई दशरथ अयोध्यातिर लाग्दछन् र बाटोमा परशुरामसित भेट हुन्छ। रात बितेर उज्यालो भएपछि महामुनि विश्वामित्र दशरथ र जनक यी दुवैसित बिदाबारी भई उत्तर पर्वतपट्टिको आफ्नो आश्रमतिर लागे। विश्वामित्र गएपछि राजा दशरथले पनि मिथिलाका राजा जनकसित बिदा भई आफ्नो राजधानीतिर प्रस्थान गरे। विदेह राज जनकले धेरै धेरै दाइजो दिए। लाखभन्दा बढ्ता त गाई नै दिएका होलान्। राम्रा राम्रा गहना लगाएर सिँगारेका हात्ती, घोडा, रथ, पैदल सिपाही, सय सयवटा कमारा कमारी, असल असल सुन, मोती, मुगा इत्यादि नाना प्रकारका दाइजो प्रत्येक छोरीलाई दिएर राजा जनकले बडो प्रसन्नताका साथ राजा दशरथलाई विदा गरे र आफू पनि उनीसित विदा भएर आफ्नो दरबारतिर लागे। अयोध्याका राजा आफ्ना महात्मा छोराहरूलाई र फौजलाई साथमा राखी ऋषिहरूलाई अघि लगाएर आफ्नो राजधानीतिर लागे। ऋषिहरूलाई तथा छोराहरूलाई साथमा लिएर जब राजा हिँड्न लागे, त्यस बखतमा यिनको चारैतिर आकाशबाट चराचुरुङ्गीले भयानक आवाज निकाल्न लागे र जमिनमा मृगहरू यिनलाई दाहिने पार्दै जान लागे। अकस्मातसँग खराब शकुन देखेकोले राजा दशरथले वशिष्ठलाई सोधे, एकातिर यी दुष्ट चराहरू डरलाग्दो आवाज निकालिरहेका छन्, अर्कोतिर भने हरिणहरू दाहिनेपट्टिबाट जान लागेका छन्। हृदयलाई कमाउने यो के को उत्पात हो? यसले गर्दा मेरो मनमा पीर पर्न लागेको छ। राजा दशरथको यो कुरा सुनेपछि महर्षि वशिष्ठ मधुरो स्वर गरेर भन्न लागे, सुन्नुहोस्, म यसको जो फल हो सो भन्दछु। यिनीहरूको डरलाग्दो आवाज सुन्नाले भयानक दैवी आपत्ति आइपर्ने सम्भावना देखिन्छ, तर हरिणहरूले दाहिनेपट्टिबाट जानु अशुभ होइन। यिनीहरूको यो चाला देख्दा आपत्ति टरेर जाने जस्तो छ, तसर्थ ताप नलिनुहोस्। यिनीहरूमा यस प्रकारको कुरा हुँदा हुँदैमा हावा यस्तो जोरसँग चल्न लाग्यो कि समस्त पृथ्वीभरि नै कम्प हुन लाग्यो। ठुला ठुला रुख ढल्न लागे। अन्धकारले सूर्यलाई ढाकिदियो। यो फलानु दिशा हो भनेर छुट्याउन समेत नसकिने भयो। चारैतिर धुलै धुलो सिवाय केही नदेखिने भयो। राजाको फौजका सिपाही बेहोस हुन लागे। यस समयमा वशिष्ठ र अरू ऋषिहरू तथा राजा र यिनका छोराहरू मात्र होसमा थिए। अरू बाँकी सबै बेहोस परे। यस अन्धकारमा समस्त फौज धुलोले ढाकिएको थियो। यही बेलामा डरलाग्दो रूप भएका जटामण्डल धारण गरिराखेका राजाहरूको विनाश पार्ने जमदग्निका छोरा परशुराम त्यहाँ उपस्थित भए। यिनको आकृति कैलाश पर्वत समानको पराजित हुन नसक्ने किसिमको थियो। प्रलयकालको अग्नि समान खप्नै नसकिने तेजले ज्वजल्यमान भइराखेका यिनीतिर साधारण मानिसलाई हेर्न समेत गाह्रो पर्दथ्यो। यिनले काँधमा बन्चरो राखेका थिए। हातमा बिजुली समान चहकिलो धनुबाण लिएका यिनी त्रिपुरको संहार पार्ने शिवजी जत्तिकै डरलाग्दा देखिन लागेका थिए। बल्दो आगो समानको यिनको डरलाग्दो अनुहार देख्न साथ वशिष्ठ लगायत जप होम गर्नमा तत्पर रहने सबै मुनिहरू एकत्रित भई आफू आफूमा भन्न लागे, पिताको वध हुनाले जङ्गिएका यिनले फेरि क्षेत्रीयहरूको संहार पो पार्ने हुन् कि? पहिले त क्षत्रिय कुलको संहार पार्नाले यिनको रिस साम्य भएको थियो, फेरि पनि क्षत्रियहरूको विध्वंस पार्नलाई यिनी उद्धत भएका हुन् कि? मनमा यस्तो विचार गरिकन ऋषिहरूले हातमा अर्घ्य लिएर डरलाग्दो रूप भएका यिनलाई हे राम हे राम भनेर सम्बोधन गरे। प्रतापी जमदग्नि पुत्र परशुराम पनि ऋषिहरूले गरेको पूजा ग्रहण गरिसकेपछि दशरथका छोरा रामलाई भन्न लागे,